मासु ल्याउँदा भन्ने। अन्डा त खा भयो, मन नखाल ल तँ खा। अन्डा त खा ल, छ त त्यो पनि खाँदैछौँ त त्यसै।
दादा खाएको
खिरुलो मान्छे खायो भने चाहिँ खिरुलो हुन्छ क्या।
भयो भयो। नापा दिँदा।
सुन त, कति वरि खाँदो रहेछ। त्यही भगवान्।
यस्तै रहेछ।
खुट्टै परि। घाम दाइ जुन विजय रहेछ क्या सिसी।
फुच्ची फुच्ची रहेछ खराब।
पठाउँदैन भन्ने भयो।
पठाउँदैन भनेपछि ठिकै छ। यहीको पनि जारिनु लाग्ने, यहीको पनि ल्याए उजुर्नु लाग्ने, कात गरौँ लौ, हाम्रो जाउँ नरको ठानामा भन्नु होइन, ल्याओस् होस् भन्नु। यसले जोइनु ल्याएपछि बाउ हेर्नु लाग्ने त्यसले।
अहिले तोरी भर्खर कोपाया छ, भोलि फुल फुल्ने दिन बाँकी छन् भन्ने।
गाउँको मान्छे कोही छैन।
गाउँका मान्छे उही बहिनीका कोही छुट्टै गरेर छ क्या।
यतै भयो। खाइ अनावश्यक खाइ उडा नै केही नै त्यो जैको भए नि के।
त्यही हो। ल मेरो दिइहाल्यो।
अन्त ल्याएछ।
मेरो चर्ने रहेछ। फर्स्ट त दराज खोल्ने ल जाऊ है बताओ भाइ मदना भाइ लिया।
मेरो त्यो राखिया छ।
ए कट्टु 1000ले पुग्दैन।
एकचोटि 2 दिन तालिमको 1700 दिएछ। 2 दिन तालिम गरेँ, त्यो दिन मासु पनि त्यो बेला जति लागेको थियो नास्ता। अहिले हिउँदो तालिम खुब गराएको थियो दाले को सस्ता त हुनन्।
हिउँदो तालिम बढी हुन्छ।
सस्ता अहिले।
रातभरि सुताइ बनाएर बिग्रियो। यति छुचो खाट गरेर नि तिनजना हो क्या गोला।
फर र भोट क्या फुरन ठुलो बातै भयो होइन।
हजुर केही।
त्यो ठुलो भयो।
हल्के फुटिकने ठुलै ठुलो क्या चाहिन्छ, मिठो चाहियो अब। हल्के यस्तो धचाइलो च्याउ खानु भएपछि नाम।
फुट्ने भएपछि अर्को त्यो सोडा मिसाउनु पर्यो।
अहिले फुलिहाल्छ अब।
नानाहरूलाई भात दिँदैन।
भयो, मलाई यति खाने म।
त्यति भइगयो।
रोटी खाएछु लाग्यो, धेरै खाने, ठिक्क खाने हो, ठिक्क तरिका।
भात खाए भती लाग्दछ न।
अब पेटो त जानु पर्दैन।
रक्सी खाए लाग्दैन।
कुरा बुझ्दिनँ।
रक्सी लाग्दछ
मात्रै टिप्थेँ क्या, भात ठिक्क भयो भने मैले।
धुन त्यो प्याला नाना।
न्यु टिप्छु जति।
खाएको छ त अहिले।
मैले पनि खाएको छु त, ठिक्क खान पाएँ त मैले। चोक्टो पनि हाले जस्तो त हो। चुलामा भाँडा खट्टो यार, भाँडा हाल्ने यार, खाइदिएन भने।
अहिले तिमी त खानेछौ, अरू खानेछ? त्यो मिठो लाउने एकदम यहाँ।
सही हो, झोला झर्ने हो।
नभए झोल झोला मिठो लाउने र खालि हाल्यो भने खाइदियो भने रिसले।
तँले कहाँ गाल गरेर त?
ल बाबा खाऊ पनि छ, आएछ।
गाल गरिएन त यार, भयो भयो म।
यहाँ आएछ एक।
भयो है।
त्यहाँ हाल।
त्यो खाँदैन, त्यो नै खाँदैन।
त्यो खाने त तिमीले।
बढेको त्यो नै मेरो ठुलो भामा रहेछ।
भामा क्या दुध ल्याउने भने दुध ल्याउँदा भन्ने, मासु ल्याएपछि मासु ल्याउँदा भन्ने। अन्डा त खा भयो, मन नखाल ल तँ खा। अन्डा त खा ल, छ त त्यो पनि खाँदैछौँ त त्यसै।
दादा खाएको
खिरुलो मान्छे।
भयो भयो।
खा भन्ने हो खिरुलो हुन्छ क्या।
खाछ र
नापन तिन त लसपस।
एक खा भन्ने हो भने खिरुलो भइगयो। खा पे टन्ने भन्ने हो भने
नभए तिन लसपस त गर्नु
डालोतिर हाल्ने।
त्यो त त्यो चाहिएन।
के भयो कति बढीका तिनले भामा दिएछ कि।
बढीको तिन राम्रो रे।
मिठो त हो, टमाटर हाली हाली ज्याकै काङ्ला खाङ्ला।
खाने हो त टन्टन गाडी।
खापर खाएर के भामा
भा मरिगयो। यस्तो भा मात्र रहेछ खान चाहिँ। खाना चाहिँ भा मान्ने होइन।
ए डालो यति छुँदैछ हुन्छ। यस्तो अन्त पल्किनु र धेरै दिन के खाए निषेध लाग्ने कति यसले तिन चार काट्नु।
हो त्यही त कुखुरा बाहिर मुर्गी बेला हेर्ने, कसैको बिगाई कसैको गाल पाउनु ठिक हुँदैन। फलाका बाउका तर्पुना फलाका किरी एउटा लाउन भन्ने गाल किन पाउनु होइन। एकचोटि बिहान बेलुका हेर्ने, त्यसको चारो हाल्ने, छरले एक मुठो चामल बढी हाल्ने भने त भात किन टन्न हुन्छ त।
पूर्वतिर
गाल पाउनु ठिक हुँदैन।
अनि तपाईँको दैलेखतिर धेरै ठाउँतिर जहाँ जाऊ घर अलग अलग तिन लाउँदैन, त्यही त लाउँदो रहेछ नेपालमा। आफ्नो कारोबार एक्लै आफ्नो ठिक हुन्न। हामी गाउँ त यहाँ ठिक त्यही त्यहाँका दैलेखका अन्त मान्छे बेठिक हुन्न, ती ठिक हुन् खासै। आफ्नो कारोबार आफ्नो कुखुरा गाई छोडा भयो, जाँदा छोडा भयो, बिगाइ आमै हुन्छ भए पनि हो, गाली पाइएन केही भएन।
बाग्रा पाल्ने कुखुरा
त्यो अक्का वरिपरि त हात्ते घर पनि ठिक होइन, अक्का बिगाइ गरिदिन्छन्, गाली गर्छन्।
गाल पाउनु ठिक होइन।
राम्रा कुरा होइनन् कि।
परिवार जीवनसाथी तेरो मुख मारेर खानु मेरो पनि सत्यानाश हुन्छ। यो छोरा मुख मारेर खान रुपियाँ बोज्ने फुत्ती गर्न पाइनँ मैले। रुपियाँ दिनका दिन हात पाल्टो छौँ त म।
त्यो कुरा त चक्का अक्कल।
अर्को चक्का अर्को चक्का
बढेको तिन त भाक्या मऱ्यो।
बढी खाया मस्त ठुलो
आमा पनि म जति बढी मिठो खान्न भन्ने छन्, चाउमिन धेरै भन्ने छन्, बढी मिठो खान्न भन्ने छन्।
त्यो बढीको एक वर्ष गरे खुब खुबै खाँदा ठुलो भएको।
तेरो भा क्या खाएपछि ढिट्छ त्यो खा, बिरानो भनेपछि मन भन्ने हो। मैले त मेरो परिवारको मैले सेवा गर्नुपर्ने छ नि त। छाबिँदा रोटा नफोटा कुना मात्रै मोटाएर न रिस उठ्छ।
तिउन करी पोख्यो छ
तिनीहरूले पोख्यो।